नमस्कार विद्यार्थी भाइ बहिनीहरू, भविष्यकालको दोस्रो पक्ष अर्थात् अपूर्ण भविष्यकाल सम्बन्धी यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, भूतकाल र वर्तमानकालका विभिन्न पक्षहरू सम्बन्धी भिडियो मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। मेरो च्यानलमा गई काल र पक्ष सरल भिडियोहरू नामको प्लेलिस्टबाट पनि काल र पक्ष सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। नेपाली व्याकरण तथा कक्षा 11, 12 र अन्य कक्षाका पाठहरूको अभ्यास सम्बन्धी भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यसै भिडियोको अर्थात् तपाईले हेर्दै गर्नुभएको भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। कृपया भिडियो लाइक गर्नुहोला। च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला ताकि यस्तै र अन्य विभिन्न उपयोगी भिडियोहरू तपाईले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। अब आजको विषयवस्तुतर्फ म यहाँहरूलाई लैजान चाहन्छु। अपूर्ण भविष्यकाल, भविष्यकालको दोस्रो पक्षको चाहिँ चर्चा गर्ने क्रममा हामी रहेका छौँ। यसभन्दा अगाडि मैले वर्तमानकाल तथा भूतकाल सम्बन्धी सबै पक्षहरूको भिडियो प्रस्तुत गरिसकेको छु। अब यहाँ हेर्न सक्नुहुनेछ, सामान्यदेखि अव्यक्तभूतसम्म भूतकालका 5वटा पक्षहरू, वर्तमानकालका 3वटा पक्षहरू सम्बन्धी भिडियोहरू अगाडि प्रस्तुत भइसकेका छन्। यी 8वटा भिडियोहरू। यसै गरी भविष्यकालको पनि सामान्य भविष्यकाल सम्बन्धी भिडियो अगाडि आइसकेका छन्। आज हामी 10औं भिडियो काल र पक्ष सम्बन्धी 10औं भिडियोको क्रममा रहेका छौँ। यहाँ मैले काल र पक्ष 10 भनेर उल्लेख गरेको छु। यो अपूर्ण भविष्यकाल सम्बन्धी भिडियो हो। अपूर्ण भविष्यकालका केही उदाहरणहरू प्रस्तुत गर्दैछु। म जनकपुर जाँदै वा गइरहेको हुनेछु। यस्तै राम कथा पढ्दै पढिरहेको हुनेछ। दुईवटा मध्ये एउटा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। हावा चल्दै चलिरहेको हुनेछ, उहाँ आउँदै आइरहेको हुनुहुनेछ। अब यसमा यो आकाशे रङको या रातो रङको एउटा मात्रै प्रयोग गर्नु भएपछि वाक्य पुरा भइहाल्छ। म जनकपुर जाँदै हुनेछु भन्दा पनि भयो अथवा म जनकपुर गइरहेको हुनेछु भन्दा पनि हुन्छ। रामकथा पढ्दै हुनेछ भन्दा पनि भयो अथवा पढिरहेको हुनेछ भन्दा पनि भयो। यसरी चाहिँ हामीले यो दुईवटा आकाशे रङ या रातो रङ मध्ये एउटा मात्र राखेर वाक्य सजिलै पूर्ण गर्न सक्छौँ। तिमी हिँड्दै हिँडिरहेका हुनेछौ, अब तिमी हिँड्दै हुनेछौ भन्दा पनि भयो, हिँडिरहेका हुनेछौ भन्दा पनि भयो। यसरी चाहिँ अपूर्ण भविष्यकालका वाक्यहरूको निर्माण गर्न सकिन्छ। अब यसको परिभाषा मैले यहाँ प्रस्तुत गरेँ। आउने समय अर्थात् भविष्यकालमा पछि आउने समयमा कुनै काम सुरु भएको तर समाप्त नभएको हुनेछ भनी व्यक्त गर्न अपूर्ण भविष्यकालको प्रयोग गरिन्छ। जस्तै पढ्दै पढिरहेको, हाँस्दै हाँसिरहेको, खाँदै खाइरहेको, खेल्दै खेलिरहेको ऐच्छिक रूपमा प्रयुक्त हुन्छन्। यो चाहिँ अहिले हामी यहाँ भविष्यकालको अपूर्ण पक्षको चर्चा गर्ने क्रममा छौँ। वर्तमानकालको या भूतकालको पनि अपूर्ण पक्षमा पढ्दै पढिरहेको, हाँस्दै हाँसिरहेको, खाँदै खाइरहेको, खेल्दै खेलिरहेको यस्तै क्रियापदहरू नै प्रयोग हुन्छन्। अपूर्ण भविष्यकालमा क्रियाको रूपायन गर्दा धातुमा तै दै इ रह एको एका एकी नु भएको तै दै लगाउन पनि सकियो धातुमा, जस्तै खाँदै पढ्दै खेल्दै। तै भनेको चाहिँ लेख्दै आदि, पोख्दै आदि हुन सक्छ। अनि अथवा धातुमा इ रह एको, एको जस्तै एका एकी अथवा नु भएको पनि लगाउन सकिन्छ। अनि त्यसपछि सहायक क्रिया लगाउनुपर्छ। हुनेछ, हुनेछु, हुनेछे, हुनेछस्, हुनेछन्, हुनेछिन् आदि सहायक क्रियाहरू लगाइन्छ। यसरी चाहिँ अपूर्ण भविष्यकालको क्रियाको रूपायन गरिन्छ र वाक्यहरू निर्माण गरिन्छ, जसलाई यहाँ माथिका उदाहरणहरूमा पनि हेर्न सकिन्छ र अरू थप चर्चा म यसपछि क्रमशः गर्दैछु। जस्तै यहाँ एउटा मैले तालिका प्रस्तुत गरेको छु। यहाँ कर्ता, कर्म, धातु, रूपायक प्रत्यय, रूपायित क्रिया र सहायक क्रिया भनेको छु। यसरी चाहिँ एउटा वाक्य पूर्ण हुन्छ। जस्तै राम भात, अब यहाँ खा धातु छ, खामा तै दै अथवा इ रह एको हुन्छ, इ लाग्छ। अब यो खामा तै चाहिँ लाग्दैन, दै मात्र लाग्छ। अनि इ रहेको, खा इ रहेकोलाई खाइरहेको हुन्छ यसमा। अब खा र दै जोडिएर खाँदै हुन्छ, यो तै लाग्दैन, मैले भनिहालेँ। खाइरहेको, खाँदै अथवा खाइरहेको हुनेछ भने चाहिँ राम भात खाँदै हुनेछ अथवा खाइरहेको हुनेछ। यो चाहिँ एउटा अपूर्ण भविष्यकालको वाक्य भयो। यसै गरी यहाँ चाहिँ दही मात्र लाग्थ्यो भने अब तै र दही दुवै लाग्न सक्ने वाक्य मैले यहाँ उदाहरण प्रस्तुत गर्दैछु। राम कविता लेख्दै लेख धातु अथवा लेख्नु क्रियाको लेख धातु लेख्दै वा लेख्दै दुवै हुन्छ। यसमा चाहिँ माथि खालाई चाहिँ दै मात्र लाग्थ्यो, तै लाग्दैन थियो, अथवा खाँदै या खाइरहेको हुन्थ्यो भने यसमा चाहिँ लेख्दै लेख्दै लेखिरहेको तिनटै हुन्छ। अनि लेख्दै लेख्दै लेख इ रहेको लेखिरहेको, अब यहाँ पनि मैले प्रस्तुत गरेको छु इ रह एको एका एकी नु भएको लाग्ने हो। अब यहाँ चाहिँ मैले यसलाई राम कविता लेख्दै लेख्दै लेखिरहेको, लेख्दै लेख्दै लेखिरहेको हुनेछ। यसले पनि अपूर्ण भविष्यकालको एउटा वाक्य निर्माण गर्यो। अब यो आधाररहित थियो भने यसमा चाहिँ उच्च आधारको अर्को उदाहरण प्रस्तुत गरेको छु। उहाँ भात खा तै दै इरहनु भएको, उहाँमा चाहिँ रहनु भएको अथवा दै या तै मात्र लगाउनु पनि सकिन्छ। उहाँ भात खा धातु छ भनेदेखि यसरी प्रत्ययहरू लगाइन्छ, खाँदै अथवा खाइरहनु भएको, खाइरहनु भएको हुनुहुनेछ र खाँदै हुनुहुनेछ र खाइरहनु भएको हुनेछ। खाँदै भयो भने हुनुहुनेछ, खाइरहनु भएको भयो भने हुनेछ मात्र लगाउँदा हुन्छ। उहाँ कविता लेख, लेख्दै अथवा लेख्दै दुवै हुन्छ। यसमा चाहिँ खामा चाहिँ दै मात्र हुन्थ्यो भने लेखमा चाहिँ तै र दै दुवै लाग्छ। अनि यो लेख धातुमा चाहिँ इ रह नु भएको पनि लगाउन सकिन्छ। लेख्दै लेख्दै लेख इ रहनु भएको, लेखिरहनु भएको, लेख्दै लेख्दै, लेख्दै वा लेख्दै हुनुहुनेछ अथवा लेखिरहनु भएको हुनेछ। यसरी हामी वाक्यको निर्माण गर्न सक्छौँ। यो तालिकालाई हेरेर बुझेर चाहिँ अरू थप वाक्यहरू बनाउने कोसिस गर्नुहोला। राम भात खाँदै हुनेछ, यहाँ उदाहरणहरू म प्रस्तुत गरेको छु। राम भात खाइरहेको हुनेछ, खाँदै हुनेछ, खाइरहेको हुनेछ, दुवै प्रस्तुत गर्न सकिने भयो। सीता कविता पढ्दै हुनेछ, सीता कविता पढिरहेकी हुनेछ। यो दुवै, यो मैले यहाँ रातो र हरियो दुवै रङमा प्रस्तुत गरेको छु। यो दुईटा मध्ये जुन भए पनि हुन्छ, उस्तै हो। ऐच्छिक रूपमा जुनसुकै प्रयोग गर्न सकिन्छ। तिमी गीत गाउँदै हुनेछौ, तिमी गीत गाइरहेका हुनेछौ, यी दुईटाको एउटै अर्थ हो, जुन पनि हामीले राख्न सक्छौँ। तिमीहरू गीत गाइरहेका हुनेछौ, अनि यस्तैमा अर्को तिमीहरू गीत गाउँदै हुनेछौ पनि राख्न सकिन्थ्यो। उनीहरू तिनीहरू गीत गाइरहेका हुनेछन्, उनीहरू तिनीहरू गीत गाउँदै हुनेछन्। यसै गरी अरू थप उदाहरणहरू, तपाईँ भात खाँदै हुनुहुनेछ, तपाईँ भात खाइरहनु भएको हुनेछ, उहाँ भात खाँदै हुनुहुनेछ, उहाँ भात खाइरहनु भएको हुनेछ। यहाँ खाँदै राख्यो भने हुनुहुनेछ, खाइरहनु भएको भने हुनेछ। यहाँ पनि यस्तै छ, खाँदै हुनुहुनेछ, खाँदै भन्यो भने हुनुहुनेछ, खाइरहनु भएको भने हुनेछ मात्र लगाउँदा भयो, किनकि यो एउटा हुनु चाहिँ यहाँ भएकोमा चाहिँ आइसकेको हुन्छ। बुबा आमा, यस्तै आधार, उच्च आधारका अन्य पनि केही शब्दहरू दाई दिदी आदि पनि हुनसक्छ, हजुरबा हजुरआमा आदि पनि हुनसक्छ। यही ठाउँमा भात खाइरहनु भएको हुनेछ, बुबा आमा, अघि पनि मैले भने यहाँ हजुरबा दाई दिदी मामा आदि केही पनि राख्न सकिन्छ। बुबा आमाको ठाउँमा भात खाँदै हुनुहुनेछ, खाँदै भएपछि हुनुहुनेछ, खाइरहनु भएको भनेपछि खाइरहनु भएको हुनेछ, यसरी हुन्छ। त भात खाँदै हुनेछस्, त भात खाइरहेको हुनेछस्। यसरी चाहिँ क्रियाहरूको रूपायन गरिन्छ र वाक्यहरूको निर्माण गरिन्छ। यसलाई ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। तल दिएका सामान्य वर्तमान कालका वाक्यहरूलाई अपूर्ण भविष्यत कालमा बदल्नुहोस्। अब यहाँ मैले सामान्य वर्तमान कालका वाक्यहरू प्रस्तुत गरेको छु। यिनीहरूलाई चाहिँ अपूर्ण भविष्यत कालमा बदल्नु पर्नेछ। अभ्यास गर्नुहोस्। त्यसो गर्नुभयो भनेदेखि चाहिँ हामीलाई यसबारे अलिक थप अभ्यास हुनेछ र धेरै कुराहरू चाहिँ हामी बुझ्न सक्नेछौँ। अब अहिले म योभन्दा एक स्लाइड पछाडि यसको उत्तर प्रस्तुत गर्छु। पहिले यो भिडियो रोक्नुहोला, बदल्ने कोसिस गर्नुहोला र त्यसपछि मिल्यो कि मिलेन उत्तरमा हेर्न सक्नुहुनेछ। आमा अफिस जानुहुन्छ आदिलाई। अब अभ्यासको लागि अपूर्ण भविष्यकालको प्रयोग गरी 10 वाक्यमा एक अनुच्छेद लेख्ने अभ्यास गर्नुहोस्। अब यो अभ्यासको लागि हो। तपाईँले अभ्यास गर्नुभयो भने थप प्रभावकारी हुनेछ, सजिलो हुनेछ, अलि बढी बुझ्ने कोसिस गर्नुहुनेछ र नबुझेको कुरा भिडियोमा फेरि दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँ यसमा थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अघिल्लो स्लाइडको उत्तर मैले यहाँ प्रस्तुत गरेको छु। आफूले पहिले उत्तर तयार पार्नुहोला अनि मिलेको छ कि छैन यसमा मिलाएर हेर्नुहोला। त्यसो गऱ्यो भने यहाँहरूलाई थप अभ्यास हुनेछ। मैले अघिल्लो स्लाइडको उत्तर यो प्रस्तुत गरेको छु। अब यहाँ हेर्न सक्नुहुनेछ, जस्तै राम खेल्दै हुनेछ, यसलाई तपाईँले खेलिरहेको हुनेछ बनाउनु भएको छ भने पनि ठिक छ। तँ खेल्दै हुनेछस्, यसलाई तपाईँले खेलिरहेको हुनेछस् बनाउनु भएको छ भने पनि ठिक छ। छोरी पढ्दै हुनेछ, हुनेछे लगाउन सकिन्छ, हुनेछे लगाउन पनि सकिने भयो। अनि पढिरहेकी हुनेछे पनि बनाउन सक्नुहुन्छ। तँ के गर्दै हुनेछस्, तँ के गरिरहेको हुनेछस् पनि बनाउन सकिन्छ। म कविता लेखिरहेको हुनेछु, म कविता लेख्दै हुनेछु पनि बनाउनु भएको छ भने पनि ठिक हुन्छ। तिमी आफ्नो काम गर्दै हुनेछौ, तिमी आफ्नो काम गरिरहेको हुनेछौ बनाउनु भएको छ भने पनि ठिक छ। तिमी आफ्नो काम गर्दै हुनेछौ, यहाँ चाहिँ गर्दै हुनेछौ पुल्लिङ्गी हुन्छ, गर्दै हुनेछौ चाहिँ स्त्रीलिङ्गी हुन्छ। यहाँ यो गर्दैको सट्टा गरिरहेकी बनाउन पनि सकियो। तिनीहरू सहरमा बसिरहेका हुनेछन्, बस्दै हुनेछन् पनि बनाउन सकिन्छ। आमा अफिस जाँदै हुनुहुनेछ। यहाँ मैले थप जानकारी प्रस्तुत गरेको छु। धातुमा दै जस्तै खेल्दै पढ्दैको सट्टा खेलिरहेको पढिरहेको बनाउन सकिन्छ। खेल्दै पढ्दै गर्दै आदि छ, खेलिरहेको पढिरहेको पनि राख्न सकिन्छ। यहाँ चाहिँ तपाईँले लेख्दै लेखिरहेको, गर्दै गरिरहेको जुन राख्नुभयो भने पनि फरक पर्दैन, त्यसरी बनाएको उत्तर सही हुनेछ। लौ त भाइ बहिनीहरू, यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिने काम गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने यस्तै भिडियोहरू, योभन्दा अझ जानकारीमूलक भिडियोहरूको जानकारी चाहिँ यहाँको मोबाइलमा तुरुन्त प्राप्त हुनेछ। यस्तै नेपाली व्याकरण सम्बन्धी तथा कक्षा 11, 12 र अन्य कक्षाका अभ्यास पाठ र तिनीहरूका लागि उपयोगी व्याकरणहरू सम्बन्धी भिडियोहरू चाहिँ यहाँहरूले यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। अगाडिदेखि हेर्दै आउनुभएको भाइ बहिनीहरूलाई त यसबारेमा थाहा छँदैछ। थप जानकारीको लागि यहाँहरूले यसै भिडियोको डिस्क्रिप्सनमा भिजिट गर्न सक्नुहुनेछ। अब यसपछि म पूर्ण भविष्यकाल सम्बन्धी भिडियो लिएर उपस्थित हुनेछु तथा कक्षा 11, 12 को पाठहरूको अभ्यासहरू सम्बन्धी भिडियोहरू पनि प्रस्तुत भइरहेका छन्, तिनीहरूलाई हेरेर थप लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी भेट्नेछौँ। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।